15 दिनमै काठमाडौँ आउनु केही रिजन त होला नि?
बाबुको जन्मदर्ता।
ए ल, जन्मदर्ता नि बनिसक्यो फाइनल्ली बाउ।
बाबुको जन्मदर्ता।
ल
बाबु चाहिँ पक्का बाबु भयो।
दुःखमा भन्दा पनि सुखमा अगाडि आइदिने साथी साथी हो। काठमाडौँ आउँदा एकचोटि मलाई भेटेरै जाने मेरो साथी, प्रिय साथी भूषणलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। सो आजको भेट उहाँ उसँग भएको छ, के कस्तो छ भ्लग सम्पूर्णले हेरिदिनु होला अनि मनैदेखि सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
लिँदैछु मैले एक्सपिरियन्स चाहिँ।
ए अनि
भर्खर 15 दिन त भयो नि बाबु बनेको।
ए भर्खर 15 दिन भयो होइन?
16 दिन त, 16 दिन।
के को लागि हो?
काठमाडौँमा तपाईँलाई भेट्न आएँ नि।
मलाई भेट्न? ल भेट्यो, भेट्न आयो होइन, आएको बेला भेट्यो, खुसी लाग्यो।
ल thank you so much मेरो दाइ। ल ठिक छ।
अनि मनैदेखि once again thank you so much. ल शुभयात्रा है त राजा।
होइन ठिक छ दाइ।
ल ल ल फाइनल्ली ल फेरि भेट्छौँ।
ल राम्रोसँग जानु है त। ल तपाईँलाई पनि भेटेर खुसी लाग्यो, फेरि भेट्नुपर्छ। 10 चोटि भयो यो।
म यसरी यसरी यसो लेखिरहेको थिएँ, अब सरले उठेर हेरी हालेर लेखिहाल्यो।
हो र? ओहो, सुपुकै अनि हेरेर लेखेको। सो हेलो नमस्ते, welcome back to my channel. So आज हामी चाहिँ एक ठाउँ जाँदैछौँ। मलाई भेट्न चाहिँ पोखराबाट चाहिँ हाम्रो कपाल भ्लग चाहिँ आउँदै हुनुहुन्छ, आउँदैछ भाइ होइन, भूषण भाइ, जो हाम्रो चाहिँ भर्खरै लक्ष्मी बहिनीको चाहिँ बेबी बच्चा भएको थियो, छोरा भएको छ अरे। सो हाम्रो भाइ चाहिँ काठमाडौँ आएको रहेछ, के कारणले आएको थाहा छैन। सो भेट्न आउँदैछ, म चाहिँ उसलाई भेट्न जाँदैछु। बेलुका बेलुका भइरहेछ, अहिले भर्खर फोन आएको थियो होइन। सो हाम्रो यहाँ हुनुहुन्छ। हेलो सुपु,
हेलो।
के गरेर हो? बसिरहेको हो? अनि इक्जाम कस्तो भयो सुपुको?
राम्रो।
राम्रो भयो? हो हो। यहाँ हुनुहुन्छ हाम्रो मम्मी। हेलो हेलो, के गर्दै हो? कसरी लाउँदै हो? ल अहिले चाहिँ हाम्रो यो घरको छतमा देख्न सक्नुहुन्छ, आफ्नै बारीमा फलेको, आफ्नै करिसा बारीमा फलेको यस्तो चाहिँ हामीले चाहिँ छतमा यसरी लाउन सक्छौँ। टक्क लाएर यसरी राखेको छौँ। यो काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ टक्क लाएर। ओ हजुरआमा, को त? ए हजुरआमा भने होइन रहेछ, को त है? लसुन पनि फलेको है टक्क लाएर यसरी आफ्नै करेसा बारीमा फलेको लसुन भनेको आफ्नै छतमा हामीले चाहिँ। अनि यो अर्को चाहिँ के अरे मम्मी, यो प्याज होइन, टक्क लाएर प्याज चाहिँ यो अपग्रेड भइरहेछ। अनि यहाँ पनि लसुन छ टक्क लाएर। यस्तो भ्यू चाहिँ हामीले आफ्नै घरबाट देख्न सक्छौँ है। टक्क पानीहरू यहाँ छ। सो अब चाहिँ म हाम्रो भाइलाई भेट्न जाँदैछु। अनि यो हाम्रो काठमाडौँको नजारा हाम्रो छतबाट यस्तो बवाल भ्यू देख्छ टक्क लाएर। रिसोर्टमा जानै पर्दैन, यहीँबाट चाहिँ नाइट भ्यू चाहिँ बवाल देख्छ है, बवाल यस्तो छ। सुपुको भोलि के को इक्जाम हो सुपु? के को इक्जाम हो सुपुको? के को इक्जाम हो अरे? ह्यान्डराइटिङ आउँछ।
आमाले आउँछ।
अनि आज के को इक्जाम हो?
सोसल आयो।
सोसल आए पनि आयो कि ए प्लस आउँछ? अनि म्यामले के भन्नुभयो सुपुलाई?
गुड।
गुड भन्नुभएको? अनि तिम्रो कसले चोरेर लेखाएर हो, यसो गरेर हेरेर लेखाएर हो?
म यसरी यसरी यसो लेखिरहेको थिएँ, अब सरले उठेर हेरी हालेर लेखिहाल्यो।
हो र? ओहो, सुपुकै अनि हेरेर लेखेको? तिमी कसरी लेखेर आएको थियो अरे?
यहाँ यसरी सबैलाई।
ए त्यसै लेख्यो नि चोर्यो। ल अब चाहिँ म अब हाम्रो भूषण भाइलाई भेट्न जाँदैछु है त साथीहरू। ल
सो नमस्ते।
ल सो गाइज, आज हामी टक्क कपनमा आएको थियौँ। अनि हामीलाई भेट्न चाहिँ हाम्रो राजा आएको छ। के छ राजा?
ल ठिक छ दाइ।
आफ्टर लङ टाइम कति महिनापछि काठमाडौँ हो?
काठमाडौँ तपाईँको 3 महिना, 3 महिनापछि।
3 महिनापछि। अनि कस्तो छ त पोखराको बसाइ?
राम्रो छ दाइ।
काठमाडौँ के को लागि हो?
काठमाडौँमा तपाईँलाई भेट्न आएँ नि।
मलाई भेट्न?
अनि
के छ राजा? अनि हाम्रो के भ्लग रे, दिनेश भ्लग। अनि
दाइलाई यसो भेटघाट गरियो, अब यसो कतै लानुहुन्छ कि भन्ने सोच्थ्यो गाडीमा, लानु भएन।
हो कि जाउँ न त, अब रात परिरहेछ होइन, कि कतै जाने हो त?
ठिकै छ, होइन ठिकै छ दाइ, ठिकै छ। अब घरतिर लाग्नु पर्यो, भोलि फेरि पोखरा जानुपर्छ। यसो हल्का मजाक बधाई दिनु न पहिला, अनि बल्ल पो भन्ने होला नि।
अनि के छ त बच्चाको खबर के छ त?
ल धन्यवाद दाइ।
कङ्ग्रेचुलेसन है, बहिनीलाई पनि कङ्ग्रेचुलेसन। पोखरा आउन पाइएन होइन, अब नेक्स्ट टाइम आउँदा म नि फ्यामिली लिएर आउँछु होला।
ल thank you so much. हजुर ल ल ल ल thank you so much मेरो दाइ।
ल कङ्ग्रेचुलेसन अगेन। ट्याक्क अरू सुरुचोटिमै छोरा पाएको छ, अब नेक्स्ट बेबी प्लानिङ छ कि छैन?
त्यो अब पछि हेरौँ न के हुन्छ, अहिलेलाई चाहिँ जे होस् धान्न चाहिँ सजिलो भइरह, फेरि एउटा भएपछि झन् थपिन्छ, अहिलेलाई चाहिँ ठिकै छ है।
अनि कस्तो एक्सपिरियन्स भइरहेछ त बाउ हुँदाको?
अब एक्सपिरियन्स भोग्दैछु दाइ, हुँदैछ भन्दा नि मतलब भइसक्यो भन्दा नि भोग्दैछु।
हो, कतिको धोइरहेछ त लुगा नि?
राम्रै छ।
लुगा धुनु परेको छैन, त्यही ठुलो कुरा हो।
कसले दिन्छ त बच्चा लुगा?
बाबुको हुनुहुन्छ त, मम्मी हुनुहुन्छ, सासू मम्मी हुनुहुन्छ, भाउजू छन्, नन्दको लागि भाउजू छन् है, त्यो पनि मम्मीहरू हुनुहुन्छ।
ए यो सजिलो भइरहेछ। तेलहरू कतिको लगाइरहेछौ त? हो, अनि बहिनी नर्मल डेलिभरी होइन त?
9 महिनासम्म त म आफैले गर्नु पऱ्यो होइन। हजुर,
कस्तो भइरहेछ एक्सपिरियन्स लाइफमा?
तपाईँलाई मैले भर्खरै भनेको लिँदैछु मैले एक्सपिरियन्स चाहिँ।
ए अनि
भर्खर 15 दिन त भयो नि बाबु बनेको, 16 दिन त, 16 दिन त भयो नि
ए भर्खर 15 दिन भयो होइन? ए 15 दिनमै काठमाडौँ आउनु केही रिजन त होला नि।
बाबुको जन्मदाता।
ए ल, जन्मदाता नि बनिसक्यो फाइनल्ली बाउ।
बाबुको जन्मदाता बाबु अब चाहिँ पक्का बाबु भयो, अब चाहिँ पक्का बाबु।
ल पक्का बाउ। अनि कहिले जाँदैछौ काठमाडौँ? काठमाडौँ पोखरा?
काठमाडौँ त अहिले छु नि, पोखरा भोलि भोलि त।
पोखरा भोलि। ल have a safe travel. ल भेट्यो, भेट्न आयो होइन, आएको बेला भेट्यो, खुसी लाग्यो।
ल thank you so much मेरो दाइ। ल ठिक छ,
अनि मनैदेखि once again thank you so much. ल शुभयात्रा है त राजा।
होइन ठिक छ दाइ, ल राम्रोसँग जानु है त।
ल ल ल फाइनल्ली ल फेरि भेट्छौँ हामी, पोखरामै भेट्छौँ है त।
ल तपाईँलाई पनि भेटेर खुसी लाग्यो, फेरि भेट्नुपर्छ। 10 चोटि भयो योसँग, अब यो पछि नगरौँ है, 10 चोटि भयो क्या।
ल ल। सो साथीहरू फाइनली म चाहिँ घर आइसकेको छु होइन, अनि हाम्रो भेट भयो टक्क लाएर। अनि अहिले चाहिँ म वेडिङ ड्रिम्स स्टुडियोमा छु। This is my studio. तपाईँहरूले बेको लागि फोटो भिडियो खिच्नु पऱ्यो भने सम्झिन सक्नुहुन्छ। अनि baby photoshoot each and everything चाहिँ हाम्रोमा सुट हुन्छ। सो मेरो सानो चिटिक्क स्टुडियो हो अनि मेरो सेटअप छ। अनि कहिलेकाहीँ भिडियो बनाउनुको लागि यो लाइट पनि युज गर्छु मैले। Here is my setup, सामानहरू छ, त्यही भन्न चाहन्छु। अनि मैले फाइनली हाम्रो क्रेजी हाम्रो स्क्वाडको टिम जो हुन्छ हाम्रो भनौँ न होइन, कपाल भ्लगलाई चाहिँ भेट भइसकेको छ। अनि म घर आइसकेको छु। हाम्रो छोरी कता गयो, सुप्पु कता गयो? हेलो सुप्पु, के गरिरहेको, के लेखिरहेको, खै देखाउ त? ह्यान्ड राइटिङ लेख। वा कस्तो राम्रो ह्यान्ड राइटिङ है सुप्पुको। लेखा त यो के हो? सिएआर कार हो। भोलि के को इक्जाम?
भोलि
ह्यान्ड राइटिङको। ल लेख, ल पढ। ल ल हाम्रो सुप्पु चाहिँ यहाँ पढिरहेको छ टक्क लाएर। अनि सुप्पुलाई डिस्टर्ब गर्नुहुन्न, सुप्पुको चाहिँ भोलि इक्जाम छ अरे। सो ह्यान्ड राइटिङ गरिरहेको छ सुप्पुले। अनि त्यही भन्न चाहन्छु टक्क लाएर हाम्रो चाहिँ अब मैले चाहिँ काठमाडौँ आउँदाखेरि कहिले पनि नबिर्सिने। अनि काठमाडौँ जहिले, किनकि हामी लङ टर्म दोस्ती पनि भयो होइन, अनि जहिले यता नजिकै बस्थ्यो भूषण चाहिँ, अनि खालि अब नजिकै भएपछि जहिले चिया खान जाने, भेटघाट भइरहने। अनि अब अनि काठमाडौँ आएको बेला चाहिँ जहिले फोन गर्छ केटो, अनि भेटिरहन्छ, एकदम खुसी लाग्छ। भ्लगरहरू धेरै भेटेँ मैले होइन लाइफमा, मैले भ्लगरहरू नभेटेको भनेको कमै होला, प्रायः सबैसँग मैले भेटिसकेको छु। अनि यो लङ टर्म दोस्ती अनि आएको बेला भेट्ने होइन, किनकि भ्लगर सम्पूर्ण जति पनि भ्लगर हुनुहुन्छ, जति पनि अब अलिक फिल्मी लाइनमा अलिकति फेस भ्यालु छ, सबै चाहिँ तपाईँ हामीले नै बनाएको हो होइन, तपाईँहरूले नै बनाउनु भएको, हामीले नै बनाएर चाहिँ फेस भ्यालु भएको। तर त्यो त्यस्तो घमण्ड छैन, जहिले आएको बेला चाहिँ एज it होइन दाई सम्झेर जहिले भेट हुन्छ हाम्रो भूषणसँग चाहिँ। अनि आएको बेला दाई भनेर फोन गरेको थियो, अघि गरेको बिचरा 1 घन्टा जति कुराएँ मैले, I'm so sorry, 1 घन्टा जति कुराएँ। ऊ र अर्को भाइ दिनेश भाइ आएको रहेछ। सो ऊ चाहिँ काठमाडौँमा चाहिँ आफ्नो छोरा जन्मेको छ, भूषण लक्ष्मीको चाहिँ बेबी भइसकेको छ। हामीले पहिला पनि भ्लग हालेको थियो भेट्न जाँदाखेरि। सो उनीहरूको छोरा भइसकेको छ। अनि लक्ष्मी बहिनीलाई भेट्न पाएको छैन, म आउनु पाएको छैन, I'm so sorry भन्न चाहन्छु, किनकि टाढा छ, यहीँ थियो, पोखरा सिफ्ट भयो नि त उनीहरू। सो भेट्न पाइएन। अनि बहिनीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, म एक दिन भेट्न आउने नै छु। सो अनि अर्को कुरा के भयो भन्दाखेरि अब टाढा पनि भयो, भेट्न जान पाइएन। अनि उसको अब बच्चा जन्माएको भर्खर आज भिडियो हालिरहेको छु, 15 दिन भयो बच्चा जन्मेको। सो 15 दिनमा उसले चाहिँ आफ्नो छोराको चाहिँ जन्म दर्ताको लागि चाहिँ अब केही समथिङ केही कामको लागि प्रोसेस गर्न लागेको होला समथिङ। सो छोराको लागि चाहिँ अब जन्म दर्ता बनाउनको लागि चाहिँ गाउँ गएको रहेछ। गाउँ गएर आयो। अनि मलाई गाउँ गएको आएको पनि थाहा थिएन, मैले भिडियो पनि हेरेको थिइनँ। कल आयो ठ्याक्क लाएर अघि 3-4 बजे, अनि दाइ भेट्नु पऱ्यो भन्यो। अनि म फेरि अलिकति बिजी थिएँ बाहिर चाहिँ, अनि त्यो भएको कारणले भेट्न पाइनँ। सो त्यसपछि अघि आयो, भेटियो, 1 घन्टा जति कुराएँ केटाहरूलाई मैले। सो अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, अब बाउ भएको छ होइन, अनि अब धेरै जिम्मेवारी थपेको छ उसमा पनि। अब त्यही त हो नि, पैसा कमाउनु पऱ्यो, इच एन्ड एभ्रिथिङ हुन्छ। अब केटो अझै म्याच्योर हुन्छ होइन, अनि उहाँ जुन फ्यामिली हुन्छ एकदमै अब सुरुवात भइरहेको छ, राम्रोसँग गर्नु त्यही भन्न चाहन्छु। अनि काठमाडौँ आउँदा भेट्छ नि एकदम खुसी लाग्छ, किनकि सम्बन्ध भनेको त्यस्तै चिज त हो नि होइन। साथी भनेको सुखमा मात्रै होइन, दुःखमा पनि साथीको त्यत्तिको महत्त्व हुन्छ। अनि आएको बेला एक वचन मिठो बोलेर भेट्दै पनि ठुलो कुरा हो क्या। अनि त्यही लाग्छ, केटाहरूले सम्झिरहन्छन्, त्यही भन्न चाहन्छु। अनि अब अरू त के भन्नु होइन, यस्तै छ, शान्ति नै यस्तै छ मेरो। त्यही भन्न चाहन्छु, thank you so much. अनि भिडियो हेर्दै गर्नु होला। अब मैले चाहिँ हाम्रो सुरेन्द्र खड्का भ्लगमा डेली भ्लगहरू हाल्ने विचार गरिरहेको छु, के गरौँ साथीहरू भन्नुहोस्, कमेन्ट पनि गर्न सक्नुहुन्छ टक्क लाएर। अब भ्युज पनि त्यति जाँदैन, पीडा छ क्या भन्नु, पीडा भनेको सबै पीडा भनेको भ्युज चाहिँ हो होइन। भिडियो हालेर भ्युज गयो भने तर हाल्दै गएपछि अवश्य नै हुन्छ, मिहिनेत गर्नु। Thank you so much हेरिदिनु भयो सबैले। च्यानल नयाँ छ सब्सक्राइब गर्नु होला। Don't forget to like, comment, share and subscribe. See you on next video. Bye.